डिग्रे मन्दिरमा पूजापाठ गरेपछि मनोकांक्षा पूरा हुने विश्वासका साथ यहाँ रुकुम लगायत छिमेकी जिल्ला जाजरकोट, सल्यान, रोल्पा, प्युठान, डोल्पाका साथै काठमाडौँ, कपिलवस्तु लगायत र भारतका विभिन्न ठाउँबाट समेत पाठ पूजा गर्न आउने गरेका छन्। 600 वर्ष पहिलेबाट यहाँ पूजापाठ गर्न सुरु गरिएको भए पनि 2036 सालबाट विशेष गरेर ठूलो संख्यामा श्रद्धालुहरू आउने गरेका छन्। मनले चिताएको पाउने विश्वासका साथै यहाँ पूजापाठ गर्न आउने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर केसीले बताउनुभयो।
मनले चिताएको कुराहरू पुग्छ, अन्न वरदान, धन वरदान, पुत्र वरदान मिल्छ भन्ने पुरानो परम्परादेखि नै चलन चलिआएको छ र त्यस्तो मान्छेहरूले चाहिँ आँटेको चिताएको कुराहरू चाहिँ केही हामीले चाहिँ सत्य नै रहेछ भन्ने कुरा सोचेका छौँ भन्ने कुरा धेरै यहाँको श्रद्धालु भक्तजनहरूबाट आएको छ।
मन्दिरमा सयौंको संख्यामा बोकाको बलि समेत दिने गरिन्छ। गत वर्ष मन्दिरमा भेटी चढाएको र बोकाको टाउका बिक्री गरेर करिब 7 लाख रकम संकलन भएको थियो। यस वर्ष करिब 1600 भन्दा बढी बोकाको बलि दिने र 1 लाख भन्दा बढीले मन्दिरको दर्शन गर्ने भएकाले 9 लाख भन्दा बढी रकम संकलन हुन सक्ने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष केसीको भनाइ छ।
अहिले हामीले करिब करिब 9 लाखको हाराहारीमा आम्दानी होला भन्ने अपेक्षा गरेका छौँ। पोहोर सालको 7 लाख थियो भने अहिले 9 लाख जति होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यति नै हुन्छ भन्ने यकिन त हुँदैन। हामीले टाउका बिक्रीको व्यवस्थापन गरेका छौँ। हामीले ठेली बनाएका छौँ, त्यसपछि केजीको मूल्य तोकेका छौँ 300 रुपियाँ केजी।
पूर्णिमाको दिन लाग्ने मेलामा स्थानीय कला संस्कृति झल्कने लोकदोहोरी, सामूहिक लोकनृत्य, एकल नृत्य, पञ्चेबाजा, मयूरनाच, लोकबाजा र भजनले मेलाका दर्शकहरूलाई मनोरञ्जन दिने गर्दछ। मेलामा यस वर्ष मदिरा, जुवातास, राँगा, बङ्गुर, कुखुराको मासुको प्रयोगमा पूर्ण रूपमा रोक लगाइएको छ। डिग्रेसाई मन्दिरको दर्शन गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास पनि रहेको छ। त्यसैले डिग्रीसाई कुमारी भगवती देवी, सत्यनारायण, खप्तड बाबा, शिवजी लगायतको पूजा गर्ने गरिन्छ। न्युज 24 का लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।